नमस्कार प्रिय श्रोताहरू, हामी फेरि फर्किएका छौँ करोडौं कस्तुरीको सुगन्ध बोकेर। अघिल्लो अध्यायमा हामीले जीवन, प्रेम र मौनताका अनेक अनुहार चिनेका थियौँ। अध्याय 7 को पहिलो भागले हामीलाई भित्रैसम्म हल्ल्यायो। आज त्यो अधुरो अनुभूति पूर्ण हुँदैछ। आज हामी सुन्दैछौँ अध्याय 7 को अन्तिम भाग। शब्दहरूले बोल्छन्, मौनताले सुनाउँछ। आउनुहोस् डुबौँ कथाभित्रको कथामा। शीर्षक 5 पुस्ता। 7 वर्षपछि कोठामा बसेर पढाउने नोट तयार गर्दै थिएँ। रागे कराएको सुने। त्यो कराई एकोहोरो शङ्ख फुके जस्तै पीडादायी थियो। केही दिनदेखि रागे बिरामी थियो। ओखतीले पनि भेटेको थिएन, किनभने उसको बिमार बुढ्यौलीको थियो। हतारिँदै बाहिर निस्किएर भर्याङमुनि ऊ बस्ने ठाउँमा गएर हेरे, थिएन। कराएको आवाज आउनु पनि छोडेको थियो, तर मैले खोज्न छोडिनँ। घर पछाडि पनि थिएन, धन्सारतिर पनि थिएन। खोज्दै जाँदा त ऊ हाम्रै बारीको पल्ला छेउमा पो सुतिरहेको रहेछ। उसलाई थाहा थियो कहाँसम्म हाम्रो बारी पर्छ। मैले घचघचाएर बोलाएँ, रागे। सियो खसे पनि थाहा पाउने रागे अब चट्याङ खसे पनि थाहा नपाउने भएको थियो। पर्सिपल्ट म अझै रागेको शोकमा थिएँ, तैपनि आफ्नो नित्य कर्म गर्नै पर्यो। पढाउने कुरा पढ्दै थिएँ। मान्छेहरू कराउँदै भागाभाग गरेको आवाज सुनेर झ्यालबाट हेरेँ। गाउँका केही ठिटाहरू एउटा कुकुरलाई खेद्दै रहेछन्। बाहिर निस्किएर एउटालाई सोधेँ, होइन किन खेद्दैछौ हँ त्यो कुकुरलाई? उसले भन्यो, त्यो कुकुर बौलाएछ मार्नलाई। कता कता मलाई आफै खेदिए जस्तो लाग्यो। म पनि उनीहरूको पछि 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 दौडिएँ। दौडिँदा दौडिँदै चिच्याएछु, ए ठिटा हो, एकछिन पख त, त्यसलाई नमार। उनीहरू कराए, बौलाएको कुकुरलाई नमारेर हुन्छ? यसले टोकेर मान्छे मरे तपाईँ जिम्मा लिनुहुन्छ? घेरा हालेर उनीहरूले जबरजस्ती कुकुर समाए। ढुङ्गा र माटोका डल्लाको प्रहारले घाइते भएको कुकुरलाई उनीहरूले डुम्रीको रुखमा झुन्ड्याएर मार्ने तयारी गर्दै थिए। मैले स्याँ स्याँ गर्दै भने, यो कुकुरलाई अहिले नमार, म कहाँ 10 दिनसम्म बाँधेर राखौँ। बौलाएको रहेछ भने आफै मरिहाल्छ, बौलाएको रहेनछ भने किन मार्ने? उनीहरू मानेकै थिएनन्। मैले जबरजस्ती रोकेँ। ठिटाहरू मसँग रिसाए। घाइते भएको त्यो कुकुरलाई ल्याएर भर्याङमुनि रागे बस्ने ठाउँमा साङ्लाले बाँधेर राखे। उसको जिउका कतिपय घाउ ठिटाहरूको प्रहारले भएका थिए भने कतिपय रोगजन्य थिए। घाउमा ओखती लगाइदिएँ र अगाइन्जेल खान दिएँ। बौलाएको भए त झम्टिनु पर्ने हो, तर उसले मलाई केही पनि गरेन। टाङमुनि पुच्छर लुकाउनु पर्ने हो, तर लुकाएन। भोक र चोटले पुच्छर समेत हल्लाउने तागत नभए जस्तो देखिने उसले आफ्नो पुच्छर हल्लाउने धर्म छोडेको थिएन। मर्नुको सट्टा 5-7 दिनपछि ऊ हृष्टपुष्ट भएर पो आयो। 10 दिनमा त उसको कायाकल्प नै भयो। त्यसपछि ऊ पाङ्ग्रे, काले, टाइगर र रागे जस्तै हाम्रो परिवारको सदस्य भयो। उसलाई मैले आधुनिक नाम राखिदिएँ, टोनी। हेर्दा हेर्दै मेरै आँखा अगाडि 4 कुकुरले जुनी बिताए। टोनी पाँचौं थियो। शीर्षक सपनामा। हेड सर। कहिलेकाहीँ सपनामा स्वर्गका मान्छे पनि भेटिन्छन्। हेड सर सपनामा भेटिए, तर उनको हातमा फलामको सुइरोवाला कटबाँसको लौरी थिएन। देब्रे आँखा त यसै पनि थिएन। उनको आँखा देख्न साथ मलाई कमलको सम्झना भयो। हामीले कुनै नाटकमा झैँ सपनामा यसरी संवाद गर्यौँ। नमस्कार सर। नमस्कार कस्तुरी। म कस्तुरी होइन सर, हरि हुँ। त हरि पनि होइनस्, हली त झन् हुँदै होइनस्। कमेडी, जोकर, सन्की, कार्तिके केही होइनस्, त कस्तुरी नै होस्। कसरी सर? कस्तुरी जसले आफ्नै नाभिबाट आएको बिनाको सुगन्ध थाहा नपाएर कहाँबाट सुगन्ध आयो भन्दै घाँसपातहरूमा, रुख बिरुवाहरूमा वनभरि खोज्दै भौतारिन्छ, तर सुगन्ध कहाँबाट आएको हो कहिल्यै पत्ता लगाउन सक्दैन। वास्तवमा त्यो सुगन्ध उसको आफ्नै नाभिमा भएको बिनाबाट आइरहेको हुन्छ। त पनि त्यस्तै कस्तुरी होस्। कस्तुरी त पशु हो सर, त्यो पनि जङ्गली पशु। अहिले त म पशुबाट मान्छे भइसकेँ सर। तेरो चेतनाको नाकलाई यति कमजोर बनाउनुमा जबरजस्ती दिइएको शिक्षाकै ठुलो हात छ। जहिले पनि हामीले तँलाई बाहिरबाट पर्फ्युम हालेर सुगन्धित बनाउन खोज्यौँ, तर त भित्रैको सुगन्धलाई बाहिर ल्याउने प्रयास गरेनौ, जसलाई शिक्षाको बिर्को लगाएर रोक्ने काम मात्र गर्यौँ। सरहरूले त्यसरी बिर्को नलगाइदिएको भए त म पोखिहाल्थेँ नि। सरले त्यो बेला त्यसरी पिटी पिटी नपढाउनु भएको भए त म खत्तमै हुने रहेछु। अहिले यसरी पिएचडीसम्म मेरो पढाइ पुग्ने नै थिएन। त्यतिखेर त खत्तम होइन, खप्पिस थिइस्, बरु अहिले खत्तम भइछस्। सर, मैले त पिएचडी समेत सकिसकेँ। अब 5 दिनपछि मेरो पिएचडीको भाइभा हुँदैछ, अनि त म डाक्टर हुन्छु। यत्रो धेरै पढिसकेँ, म कसरी खत्तम भएँ सर? मैले पनि स्वर्गमा आएपछि मात्र यी सब कुरा बुझेँ। पहिले बुझ्या भए त तँलाई यसरी खत्तम हुन दिने नै थिइनँ। त कस्तुरी होस् भन्ने कुरा बुझाउने थिएँ। तैँले यो कुरा त्यति बेलै बुझ्या भए अहिलेसम्म त मुलुक मात्र होइन संसारै पिट्ने हुन्थिस्। सर, मैले त तपाईँको कुरा केही बुझिनँ। तेरो दिमाग गोरुको काँध जस्तो भइसकेको छ। यस्तो कुरा बुझ्न एकदम गाह्रो हुन्छ। छोड्दे, अब कालले बुझ्ने बेलामा बुझेर केही फाइदा छैन। अहिले कुरो बुझ्न पाए मर्ते लोक हल्लाउन नसके पनि मरेपछि स्वर्गलोक त हल्लाउन सकिन्थ्यो कि सर? भइगयो, तैँले अहिले बुझ्दैनस्, बुझेर पनि केही नाप्दैनस्। सबै कुरा यही स्वर्गलोकमा आएपछि बुझ्लास्। म आउने कहिले हो कहिले, म आइन्जेलसम्ममा तपाईँ फेरि मान्छे भएर मर्त्यलोकमा पुनर्जन्म लिइसक्नुहुन्छ होला। अनि मलाई कसले बुझाउँछ? स्वर्गमा आएपछि त सबै कुरा आफै बुझिन्छ। मैले सबै कुरा यहीँ आएर आफै बुझेँ। कुनै कारणवश बुझिनस् भने यसरी नै तेरो सपनामा आएर त्यति बेलै कुरो बुझाउँला। तपाईँ हेड सर हुँदा त हिटलर जस्तै क्रूर हुनुहुन्थ्यो, अहिले त बुद्ध जस्तै ज्ञानी हुनुभएछ। हिटलर त अलि चर्को भनिस् कस्तुरी, बरु पिटलर भन्न।
खुब पिटेँ तिमीहरूलाई। कालो पाटीमा अश्लील चित्र बनायो र फोहोर फोहोर शब्द लेख्यो भनेर कमल र तँलाई खुब पिटेँ। तर तिमीहरू निर्दोष रहेछौ। तिमीहरू निर्दोष थियौ भन्ने कुरा पनि मैले स्वर्गमा आएर नै थाहा पाएँ। निर्दोष कमललाई सजाय दिएकोमा कहिले त ठिकै गरेछु जस्तो लाग्छ, किनभने मैले त्यसरी सजाय नदिएको भए उसले स्कुल छोड्ने थिएन। स्कुल नछोडेको भए घर छोडेर भाग्ने थिएन। घर छोडेर नभागेको भए उसले यसरी आफ्नो जीवनको सुगन्ध चिन्ने नै थिएन। दुःख लाग्छ, किनभने तिमीहरू दुवै निर्दोष थियौ। मैले निर्दोषहरूलाई कुटेँ। कालो पाटीमा अश्लील कुरा लेख्ने र चित्र बनाउने त सोमनाथ र परशुराम पो रहेछन्, जसले कमल र तँसँग बदला लिन त्यसो गरेका थिए। कमल पनि कस्तुरी हो, तर ऊ आफ्नो जीवनबाट आएको सुगन्ध बेलैमा थाहा पाउने अद्भुत कस्तुरी हो। सपनामै मलाई उनको कुराले कुनै नसालु पदार्थले चाहिँ झम्म पार्यो। पृथ्वी झैँ टाउको फनफनी घुमे जस्तो भयो। सरले भने, एजुकेसनभन्दा इमोसन ठुलो कुरा हो। संसारमा जति पनि मान्छेहरू महान भएका छन् ती सबै इमोसनले भएका छन्। त्यसपछि म बिउजेँ। छिमेकी बुढाले बजाएको शङ्खको आवाज आइरहेको थियो। शङ्खको आवाजले बिउजे या आफै थाहा पाउन सकिनँ। वेदानन्द गुरु। अर्को रात विपनामा कहिल्यै नभेटिने भएका वेदानन्द गुरु पनि सपनामा भेटिए। आफूले पढेर पिएचडीसम्म पुगेकाले गुरुको सामुन्ने म गर्वका साथ उभिएँ। प्रणाम गुरु। कस्तो छ कृष्ण तँलाई? म कृष्ण होइन गुरु, म त हरि। तेरो प्रतिभा कृष्णसँग तुलनीय थियो भनेको नि लाटा। त कृष्ण जस्तै चमत्कारी थिइस्, कृष्ण जस्तै उटुङ्गिया पनि थिइस्, तर तँलाई कसैले बुझ्न सकेनन्। मैले त बुझ्न सकिनँ, अरूले कसरी बुझ्नु? म भित्र कृष्ण होइन गुरु, बरु किस्ने थियो होला। हाम्रो खेत जोत्ने हली दाईको नाम किस्ने थियो। म पहिले हरि होइन हली थिएँ। अहिले पो बरु त पक्का हली भइछस्। त त्यतिखेर कृष्ण जस्तै अवतारी चमत्कारी थिइस्। साँच्चै त त्यति बेला भगवान जस्तै थिइस्। तेरा बाआमा तथा शिक्षकहरूले तँलाई मान्छे बनाउन खोजे, तर त अहिले पशु भइस्। गुरु पनि मलाई साह्रै खिसी गर्नुहुन्छ। त्यो बेलामा म अवतारी चमत्कारी होइन, धुन्धुकारी बेकारी थिएँ। आश्रममा समेत पशु कराएर सबैलाई त्रसित र आतङ्कित बनाए। खासमा म त्यतिखेर गुरुले भन्नुभए जस्तै नरपशु थिएँ। आफूले भुल गरेकोमा त्यतिखेर गुरुसँग माफ समेत मागिनँ। त्यतिखेर मैले गरेका अपराधहरूका लागि मैले गुरुसँग क्षमा माग्छु। क्षमा गर्नुहोस् गुरु। कृष्णले एक भएर अनेक रूप लिए झैँ तैँले पनि एक भएर अनेक रूप लिन्थिस्। विभिन्न मान्छे र पशुहरूको चरित्रलाई आफूमा आरोपित गरेर भेष बदल्थिस्। म समेत झुक्किएर तेरो आवाजलाई पशुहरूको आत्माको आवाज भनेको थिएँ। के भन्नुभयो होला गुरुले पनि। अब म डाक्टर हुँदैछु। 4 दिनपछि मेरो पिएचडीको भाइभा हुँदैछ। यत्रो पढेँ मैले, यो सब मेरा बाको उत्प्रेरणाको फल हो। यसमा तपाईँ र हेड सरको पनि ठुलो भूमिका छ। त सफल शिष्य होस्, तर म असफल गुरु, किनभने मैले तेरो जीवनको अन्धकारलाई हटाएर उज्यालो भर्न सकिनँ। हेड सर र वेदानन्द गुरुलाई त स्वर्गका राजा इन्द्र र अप्सराहरूले मतिभ्रष्ट बनाइदिएछन् क्यारे। लाग्यो अहिले त म गुरु र हेड सर जस्तै चेतनशील भइसके, तर उनीहरू भने पहिलेको म जस्तै पशु भएछन्। शीर्षक उल्टो बाटो। कहिले ढिलो हिँड्दा पनि चाँडै पुगिन्छ, कहिले चाँडै हिँड्दा पनि ढिलो पुगिन्छ, कहिले त पुग्दै पुगिँदैन लक्ष्यमा। आफ्नो जीवनयात्रा कुनै दुर्गम पहाडको साहसिक यात्रा जस्तो लाग्दै थियो। त्यही साहसिक यात्राले नै म आफ्नो लक्ष्यमा पुग्नै लागेको थिएँ। पर्सिपल्ट हुने मेरो पिएचडीको अन्तर्वार्ताका लागि भोलिपल्ट सहर जाँदै थिएँ, श्रीनगर। मेरो नामको अगाडि डाक्टर लेखिँदै थियो। त्यसपछि गाउँमा र क्याम्पसमा मेरो भव्य सम्मान कार्यक्रम गरिँदै थियो। पिएचडी गर्नु भनेको चान्चुने कुरा होइन रहेछ। ठ्याक्कै 6 वर्ष लाग्यो। शीर्षक थियो लेखनाथ पौड्यालको ऋतु विचार खण्डकाव्यमा अलङ्कार। क्याम्पसका साथीहरू भन्दै थिए, सरले पिएचडीको थेसिसलाई किताब बनाएर प्रकाशित पनि गर्नुपर्छ, त्यसपछि त सर लेखकमा पनि गनिनुहुन्छ। 500-600 पृष्ठको किताबको आवरणमा ठुला ठुला अक्षरले डाक्टर हरिवंश आचार्य लेखिएको र पछाडिको आवरणमा मेरो परिचयसहित ठुलो रङ्गीन फोटा छापिएको कल्पना गरे। किताब मनमा नै बालाई समर्पण गरे। यस्तो अभूतपूर्व कल्पनाले मलाई आफ्नो 50 वर्षसम्मको अथक पढाइप्रति गर्व लाग्यो। क्याम्पसको चमेना गृहबाट निस्केर रुमालले मुख छोप्दै थिएँ। क्याम्पसको चमेना गृहबाट निस्केर रुमालले मुख पुछ्दै थिएँ। क्याम्पस सञ्चालक समितिका अध्यक्ष भेट भए। अचम्मित हुँदै उनले भने, ओहो सर, तपाईँले त कमाल नै गर्नुभयो। मैले भने, रुमालले मुख पुछ्दैमा कमाल हुने भए त उहिल्यैदेखि रुमालले मुख पुछ्दै आएको हो। सानोमा त अझ आमाको धोतीको फेरले पनि मुख पुछेकै हो, नाक पनि पुछेकै हो, खै केही कमाल भएन। उनले मलाई स्याबासी दिँदै भने, साँच्चै कमाल गर्नुभयो। हाम्रो क्याम्पसमा तपाईँ नै पहिलो व्यक्ति हुँदै हुनुहुन्छ पिएचडी गर्ने। भोलि गएर नेपालले नै जीवनको उत्तरार्धसम्म पनि आफ्नो पढाइलाई निरन्तरता दिने शिक्षाप्रेमी व्यक्ति भनेर अवश्य पनि तपाईँलाई सम्मानित र पुरस्कृत गर्नेछ। समाजका लागि पढ्नुपर्छ भन्ने यो जस्तो महान उदाहरण अरू के हुन सक्छ? मैले भाव विभोर भएर भने, यो सबै बाले दिनुभएको प्रेरणा, प्रभाव र दबावको फल हो अध्यक्षजी। म डाक्टर भएकोमा मभन्दा मेरो बा नै धेरै खुसी हुनुहुनेछ। सक्ने भएको भए उहाँ आँगनमा आएर 3 बित्ता उफ्रिँदै नाच्नु हुनुहुन्थ्यो। उनले थपथाप गरे, तपाईँको बा त बहुतै शिक्षाप्रेमी हुनुहुन्छ, तपाईँ पनि त्यस्तै, जस्तो बाउ उस्तै छोरा। तपाईँ पढेर कहिल्यै नथाक्ने मान्छे, जीवन पाकेर झर्ने बेलासम्म पनि पढेको पढै गर्ने। यो उमेरसम्म पढ्दा पनि तपाईँ कहिल्यै थाक्नु भएन गाँठे। आफू त दुई पटक एसएलसी फेल हुँदैमा थाकेर छोडेको छोडेको छोडै भइयो, अनि के को बुद्धि आओस्। त्यही बेलामा भूपू गाविस अध्यक्ष र भूपू सभासद पनि टुप्लुक्क आइपुगे। भूपू अध्यक्षले भने, जिन्दगीभर तपाईँले पढाइप्रति देखाउनु भएको लगाव र मिहिनेतप्रति हाम्रो गाविस नतमस्तक छ। पिएचडीको उपाधि लिएपछि हामी तपाईँलाई गाविसको तर्फबाट सम्मान गर्नेछौँ। 9 गाउँ बोलाएर भव्य कार्यक्रम गर्नेछौँ। मेरो नाक गिरौँला जत्रै भयो। भूपू सभासदले भने, अहिले सभासद हुन पाइएन, नत्र तपाईँलाई राष्ट्रले नै सम्मान गर्नुपर्छ भनेर म हाउसमा कुरा राख्ने थिएँ। आफ्नो हाउसमा कुरा राखेर भन, नपढेकी बुढीले पढाइको कुरा बुझ्दिन। आफूले त एसएलसी पास गर्न पनि सकिएन, अर्कालाई दिन लगाएको, त्यो पनि यहाँका सुलसुले जस्ता पत्रकारले थाहा पाएर पत्रिकामा लेखिदिइहाले। अहिले त मुख देखाउनै नहुने भएको छ, नत्र त अहिलेको चुनावमा पनि मेरो टिकट पक्का थियो, जित्ने पनि पक्का थियो। वास्तवमा तपाईँले कसरी कसरी अब पिएचडीको उपाधि पाउँदै हुनुहुन्छ? जे होस्, कमाल गर्नुभयो तपाईँले। साँच्चै पिएचडी पछि त संसारकै पढाइ सकिन्छ क्यारे, होइन? मैले आँखाले नै हो हो भनेर जवाफ दिएँ। उनले अगाडि भन्दै गए, तपाईँ त संसारकै विद्वान मान्छेमा गनिनुहुन्छ। अब पिएचडी त अमेरिकाको राष्ट्रपति बाराक ओबामाले पनि पढेका छैनन्। ओबामाले भन्दा पनि धेरै पढ्ने मान्छे तपाईँ। भूपू सभासद पेट हल्लाई हल्लाई हाँसे। गाविस अध्यक्षले थपे, गान्धी, बीपी, आइन्स्टाइन, लिङ्कन जस्ता महामानवहरूले त पिएचडी गर्न सकेका थिएनन्, तर तपाईँले गर्नुभयो भा। तपाईँलाई त संसारले नै सम्मान गर्नुपर्छ हरिवंशजी। यी र यस्तै कुराले म बालक झैँ फुरुङ्ग भइरहेको थिएँ। उमेर बढ्दै जाँदा खुसीको बाटो छेकेर आफ्नो जवानी देखाउने थुप्रै विघ्न बाधाहरूलाई छिचोलेर म खुसी भएँ। त्यसपछि सोझै घरतिर लागेँ। प्रफुल्ल हुँदै कोठामा छिरेर टेलिभिजन खोले। खुसीले टेलिभिजनमा विभिन्न च्यानल फेर्दै गएँ। कतै नाचगान, कतै हानाहान, कतै प्रवचन, कतै दुर्वचन, कतै खेलैखेल, कतै जालझेल, कतै समाचार, कतै बेविचार, कतै जङ्गली जनावरहरूको भागाभाग, अरू पनि के के थोक आउँदै थियो। अझै च्यानल फेर्दै गएँ। कान्तिपुर च्यानलमा पुगेर टक्क रोकिएँ। त्यहाँ कलाकार हरिवंश आचार्यको अन्तर्वार्ता आइरहेको रहेछ। अलिकति हेर्दैमा एकदम रोचक र घोचक लागेकाले त्यही च्यानलमा रोकिएँ। कुरै कुरामा थाहा पाएँ भर्खर उनको जीवन कथा चिना हराएको मान्छे प्रकाशित भएको रहेछ। अन्तर्वार्ताका क्रममा पत्रकारले सोधे, तपाईँ रङ्गमञ्चमा कसरी प्रवेश गर्नुभयो? कुन बाटोको यात्राले तपाईँलाई यो सफलता दिलायो र यति महान कलाकार बनायो? उनले हँस्यौली पारामा गम्भीर कुरा भने, म जन्मेको पनि कुकुर महिनामा, अर्थात् कार्तिकमा। सानो छँदा धेरैले कार्तिके भनेर जिस्काउँथे। जीवनमा कुकुरले नपाउने दुःख पनि पाएँ, कुकुरले नपाउने सुख पनि पाएँ। कुकुर दुई थरी हुन्छन्। एक थरी भुसिया कुकुर, जो गल्ली गल्ली चहार्दै हिँड्छन्। तिनको न खानेको ठेगान हुन्छ न बस्नेको। अर्का थरी सम्भ्रान्त कुकुर, जो धनी मान्छेको ओछ्यान र भान्सामा समेत जान पाउँछन्। धनीहरूको गाडीमा चढेर उनीहरूको काखमा बस्न र मुख चाट्न समेत पाउँछन्। कुकुरसँग मेरो धेरै नजिकको नाता छ, किनभने रङ्गमञ्चमा पनि म कुकुर भुकेरै प्रवेश गरेको हुँ, जुन बाटोले मलाई आज यहाँसम्म ल्याएको छ। एकलव्य भन्ने नाटकमा कुकुर भुक्नुपर्ने भूमिका रहेछ। त्यो पनि बाण लागेपछि कुकुरले निकाल्ने रोदन। उनीहरूले साँच्चीकैको कुकुरलाई लौराले हानेर त्यो आवाज निकाल्न खोज्दै रहेछन्। मैले सजिलै निकालिदिएँ। राम्रो भयो भनेर सबैले खुब प्रशंसा गरे। मलाई प्रशंसा पत्र पनि दिइएको थियो। त्यो नै मैले पाएको पहिलो पुरस्कार हो। त्यसकारण अहिले म यो अवस्थासम्म आइपुग्नुमा खुट्टा मात्र भएको कुकुरको ठूलो हात छ। मनोलोकमा सूर्योदय। यो कुराले मेरो मनोलोकमा एक्कासी बिजुली चम्कियो। करेन्ट लागे झैँ पुरै तन मन झन्झनायो। जीवनमा पहिलो पटक आकाशको सूर्यभन्दा पनि शक्तिशाली सूर्य मेरो मनोलोकको आकाशमा उदाए जस्तो भयो, जसको ताप र प्रकाश सहनै गाह्रो भयो मलाई। जलेर खरानी हुन्छु कि जस्तो भयो। 5.5 दशकसम्म अँध्यारोमा बसिरहेको मान्छेले एक्कासी बाहिरी संसारको भन्दा पनि धेरै प्रकाश भएको भित्री संसारको सूर्यको मुख देख्दा कस्तो भयो होला मलाई। मेरा आँखा तिर्मिराए। उज्यालोले देखाउनु पर्ने संसार केही देखिन। विचार र भावनाले शून्य भए। कुम्भकर्ण 6 महिनासम्म निदाउँथे, 6 महिनासम्म जाग्थे रे। तर म 56 वर्षसम्म निदाएको रहेछु। थाहा छैन अब कति समय जाग्छु या फेरि निदाउँछु। लाग्यो 56 वर्षसम्म निधाएर पहिलो पटक बिउजँदा फेरि म अर्कै मान्छे भएँ। त्यसो भए यतिन्जेल मैले बाँचेको जीवन के सपना थियो त? मेरो पढाइ, बिहे, छोराछोरी, मेरो पागलपन के सब सपना थियो त? सपना भइदिए म बिउजेर दुखी हुनु पर्थेन। मनमा नै कामना गरेँ त्यो सब सपना नै भइदियोस्। मनोलोकमा कुरुक्षेत्र। मनोलोकमा सूर्य उदाएपछि देखेँ बाहिरी संसारभन्दा त आफूभित्रको संसार पो ठुलो हुँदो रहेछ। तर मेरो संसार महाभारत युद्धपछिको कुरुक्षेत्र जस्तै भएको रहेछ, जहाँ म भित्रका 18 करोड सृजनाका भ्रूणहरू धेरैजसो मृत, केही अर्धमृत, केही बेहोस र थोरै अर्धहोस अवस्थामा रहेछन्। यतिका वर्षसम्म मैले गुमाएका मेरा करोडौँ सृजनात्मक आफन्तहरूको लास एकसाथ देख्नुपर्दा मलाई कति पीडा भयो होला। बल्ल थाहा पाएँ, सृजनाका करोडौँ मृत भ्रूणहरूलाई मनोलोकमा राखेर बाँच्नु पर्दा म मनोरागी भएको रहेछु। आजसम्म त म अन्टार्क्टिका महादेशको बरफ भएर अँध्यारोमा जमेर बसेको रहेछु। अचानक उदाएको सूर्यको तापले म भित्रको बरफ पग्लँदैछ। आफूभित्रको बरफ पग्लिएर आफैलाई बगाउला जस्तो पो लाग्दैछ। समय छँदै मेरो मनोलोकको सूर्य किन उदाएन? बाहिरी संसारको सूर्य उदाउन कसैले रोक्न सक्दैन, तर मनोलोकको सूर्य उदाउन कसले रोक्यो? आकाशको जुनलाई उदाउन कसैले रोक्न सक्दैन, तर मेरो जीवनको जुनलाई उदाउन कसले रोक्यो? वनको फूल फुल्न कसैले रोक्न सक्दैन, तर मनको फूल फुल्न कसले रोक्यो? सबैभन्दा पहिला त सूर्यसँग नै रिस उठ्यो। बेलैमा किन उदाएन सूर्य? त्यसपछि बासँग रिस उठ्यो। त्यसपछि हेड सर र वेदानन्द गुरुसँग रिस उठ्यो। त्यसपछि मानसिक अस्पतालको डाक्टरसँग रिस उठ्यो। किन मलाई कसैले जगाएनन् बेलैमा? कमल र रामहरिसँग पनि रिस उठ्यो। उनीहरू आफू जागेर पनि किन जगाएनन् मलाई? फेरि सोचे, पौडिन नजानेर कोही पानीमा डुब्छ भने यसमा पानीको के दोष? उज्यालो हुँदा पनि कसैले आँखा चिम्लिरहन्छ भने यसमा सूर्यको के दोष? सबैभन्दा बढी आफैसँग रिस उठ्यो। किन उज्यालो हुँदा पनि मनको आँखा खोल्न सकिनँ मैले? किन म बेलैमा जाग्न सकिनँ? किन आफैले आफैलाई जगाउन सकिनँ? अवरोह लाग्यो म बिउजेको त जिन्दगीको अवकाश पत्रमा हस्ताक्षर गर्न पो रहेछ क्यारे। नत्र समयले मलाई यति अबेला जिन्दगीको साँझ पर्ने बेलामा किन बिउजाउँथ्यो त्यसरी? त्यसपछि मलाई एकछिन पनि घरमा बस्नै मन लागेन। टेलिभिजनमा कलाकार हरिवंश आचार्यको अन्तर्वार्ता आइरहेकै थियो। ममा पुरै अन्तर्वार्ता हेर्ने धैर्य समेत रहेन। टेलिभिजन खुलै छोडेर घरमा कसैलाई नभनी बेसुर भएर म हिँडेँ। बा सायद आफ्नै कोठामा सुतिरहनु भएको थियो। आमा बाको सेवा गर्दै हुनुहुन्थ्यो होला। लक्ष्मी भान्सामा हुँदियो। कसैको वास्ता नगरी म बौला झैँ जे लगाइरहेको थिएँ त्यही लुगामा, त्यही मनस्थिति र परिस्थितिमा जहाँ मन लाग्छ त्यतै हिँडे। टोनीले थाहा पाइहालेछ र पछ्याइहाल्यो। तपाएँ, तर उसले मलाई छोड्दै छोडेन। सबै कुरा छोडेर रेल झैँ म सरासर कुद्न थालेँ। थाहा थिएन कुन स्टेसनमा पुगेपछि मैले आफ्नो जिन्दगीको ब्रेक लगाउँछु या लगाउन्न। कहाँ पुगेर जिन्दगीको इन्धन सकिन्छ या सकिँदैन। पानी पानीसँग मिसिन खोज्छ, माटो माटोसँग मिसिन खोज्छ, मन मनसँग मिसिन खोज्छ, माया मायासँग मिसिन खोज्छ। तर पीडाले साह्रै थिचेर बाँच्नै नदिएपछि जिन्दगी मृत्युसँग मिसिन खोज्दो रहेछ। लक्ष्य छैन भने कुदेर मात्र कतै पुगिँदैन। तर मेरो लक्ष्यमा पुग्न एकदम सजिलो पनि थियो र एकदम गाह्रो पनि। अचानक मेरो जिन्दगी मृत्युसँग मिसिन खोज्यो। किन किन मलाई बाँच्नै मन लागेन। जिन्दगीकै माया नलागेपछि पर्सिपल्ट हुने पिएचडीको पनि माया लाग्ने कुरै भएन। सबै व्यर्थ लाग्यो। जबरजस्ती मलाई जीवनको उत्तरार्धमा आफ्नो नामको अगाडि डाक्टर होइन स्वर्गीय लेख्न मन लाग्यो। मनमा आइरहेको थियो, डुबेर मरु कि झुन्डिएर मरु, बिख खाएर मरु कि सेरिएर मरु। खासमा मलाई कुनै मांसाहारी जङ्गली जनावरलाई शरीरदान गर्न मन लागिरहेको थियो।
कमसेकम तिनलाई 2-4 दिन भोकको चिन्ता त हुने थिएन। अचानक झस्केँ, म भित्रको पशु पनि मरिसकेछ कि क्या हो? नत्र किन आत्महत्या गर्ने निर्णयमा पुगे त म? एउटा दोकानमा छिरेर 2 मिटर लामो नरिवलको डोरी किने। जति दबाए पनि टोनीले मलाई पछ्याइरह्यो। सक्ने भए उसले मलाई डोरी पनि किन्न दिने थिएन। त्यसपछि म उसरी नै भौतारिँदै कुदिरहेँ। स्वर्ग जान लागेका पाण्डवलाई कुकुरले पछ्याए झैँ टोनीले मलाई पछ्याइरह्यो। लाग्यो यही गतिमा दिनभरि कुदे भने त म अवश्य पनि सजिलै स्वर्ग पुग्छु होला। कुद्दा कुद्दै आशा उद्यानको यही एकान्तमा आइपुगेँ, किनभने आत्मज्ञान एकान्तमा प्राप्त गरे जस्तै आत्महत्या पनि एकान्तमै गर्ने कुरा हो। आत्महत्या गर्न रुखको हाँगामा डोरी बाँधे र घाँटीमा लगाउन खोजेँ, तर यो टोनीले दिँदै दिएन। यसले नै मलाई क्रमशः बुढाबुढी हुनुभएका पूजनीय बाआमा, मुटुका टुक्रा जस्ता छोराछोरी, पत्नी लक्ष्मी, आफन्त, साथीभाइ सबै सम्झाइदियो। मलाई मेरो कस्तुरी सम्झाइदियो। म भित्रको पशुले मलाई फेरि पनि आत्महत्या गर्न दिएन। सायद म भित्रको पशु अझै जीवितै रहेछ। मनोलाभ। बिरामी हुँदा डाक्टरले, हरामी हुँदा भरत सरले, विपनामा कमल र रामहरिले, सपनामा हेड सर र वेदानन्द गुरुले अनेक प्रयास गर्दा पनि मेरो मनोलोकको सूर्य उदाउन सकेको थिएन। मेरा आँखा उग्रिन सकेका थिएनन्। तर कलाकार हरिवंश आचार्यको अन्तर्वार्तामा पनि कुकुर भुकेर रङ्गमञ्चमा प्रवेश गरेको र त्यही यात्रालाई निरन्तरता दिँदा दिँदै उनी यति प्रसिद्ध र महान कलाकार बनेको प्रसङ्गले मेरो मनोलोकको सूर्य अचानक उदायो। अचानक मेरो मनको आँखा उग्रियो। मेरो मनोलोकको सूर्य बेलैमा उदाएको भए जुन पनि उदाउने थियो, ताराहरू पनि उदाउने थिए। म भित्र पनि एउटा जागृत संसार हुने थियो। जसरी उनी एकलव्य नाटकमा कुकुर भुकेर रङ्गमञ्चमा प्रवेश गरेका रहेछन्, म पनि ठिक त्यसरी नै रङ्गमञ्चमा प्रवेश गरेको रहेछु। उनले आफ्नो बाटो छोडेनन्, तर मैले आफ्नो बाटो छोडेको रहेछु। कलाकार हुन जन्मेको मान्छे म जिन्दगीको उल्टो बाटो हिँडेछु। यदि सुल्टो बाटो हिँडेको भए म पनि अहिले ठिक हरिवंश जस्तै महान कलाकार बन्ने रहेछु। तर उल्टो बाटो हिँड्नाले थाहै नपाई म महान बेकार हरिवंश भएछु। कहाँ महान कलाकार, कहाँ महान बेकार। आफूभित्र रहेको श्रीखण्डलाई मैले सधैँ खुर्पाको बिँड बनाएछु। चन्दनको दाउरा बालेर खाना पकाएछु। सुनको हलोले जोते खेती राम्रो हुन्छ भनेर आफूभित्रको सुनलाई हलो बनाएर जोतेछु। आफूभित्र भएको हिरा मोतीलाई मकै चाहिँ सुनको हलोले जोतेको सियोमा रोपेछु र उम्रिन्छ भनेर आजसम्म कुरेछु, तर कहिल्यै उम्रिएन। मैले आफूभित्रको हिरा मोतीलाई जीवनमा होइन, माटोमा रोपेछु र माटै बनाएछु।
बलात्कृत महिला गर्भवती भई भने उसले त बरु सजीव सन्तान जन्माउँछ। तर मैले जिन्दगीभर शिक्षाबाट बलात्कृत भएर गुडिया जस्ता निर्जीव शैक्षिक सर्टिफिकेट सन्तानहरू जन्माएको रहेछु। आफ्ना सन्तान झैँ प्रिय लाग्ने मेरा शैक्षिक सर्टिफिकेट र मार्कसिटहरू एकाएक मलाई गुडिया जस्तै लागे, बासी अखबार जस्तै मूल्यहीन लागे। कलाकार हरिवंशले रङ्गमञ्च र पर्दामा कहिले हँसाए, कहिले रुवाए, कहिले विद्रोही बनाए, कहिले शान्त बनाए। जे होस्, उनले मान्छेको मुटु हल्लाए। म बेकार हरिवंशले चोक र चौताराहरूमा हँसाए, चिया पसल र भट्टी पसलहरूमा हँसाए, यात्रा र यात्राहरूमा हँसाए, कक्षा कोठा र जमघटहरूमा हँसाए अनि सधैँ समाजको हास्य र सनकी पात्र बनिरहे। तर आफ्ना बाआमा र परिवारलाई भने सधैँ रुवाइरहे, आफू पनि रोइरहे। म जस्ता थुप्रै हरिवंशहरू म जसरी नै समाजमा जोकर र सन्कीको उपाधि बोकेर बाँचिरहेछन्। मसँग भएको असाधारण सृजनशीलता बेला बेलामा बाहिर निस्कन खोजिरह्यो। मैले सधैँ शिक्षा र चेतनाले रोकिरहेँ। परिणामस्वरूप मेरो प्रतिभा साधारण बन्दै गयो, तर म भने असाधारण बन्दै गएँ। यो अत्याधुनिक जमानामा एक दिनमै कारखानाले हजारौँ बन्चरो बनाउन सक्छ, तर मैले एउटा बन्चरो बनाउन जिन्दगीभर घन घोटिरहेँ। घोटिँदा घोटिँदै सकिएर आखिर जिन्दगी अलिकति मात्र बाँकी भएछ। एक कलाकार हरिवंश, मेरो जिन्दगीको ताला मात्र मसँग रहेछ, चाबी तिमीसँग। आजसम्म म आफ्नै जीवनको बन्द घर बाहिर लर्खराउँदा लर्खराउँदै बुढो भएछु। जीवनको उत्तरार्धमा तिम्रो कुराको चाबीले मेरो जीवनको ढोका खोलिदियो। जीवनभर नखोलिएको घरमा न पसिसक्नु थियो न बसिसक्नु। बरु नखोलिएकै भए कमसेकम म 50 वर्ष लामो लगानीको फलसँग भ्रम नै सही खुसी त हुने थिएँ। मान्छेहरू ढुङ्गालाई पूजा गरेर त खुसी हुन्छन्, म पिएचडीको उपाधि लिँदा किन खुसी नहुनु? कमसेकम सर्टिफिकेटमा शिक्षाको प्राण प्रतिष्ठा त गरिएको हुन्छ। यो प्रौढ उमेरमा आएर मलाई बरु आफ्नो जीवनको सुगन्ध थाहा नभएकै भए राम्रो हुने थियो। भ्रममै बाँचेको जीवन भ्रममै आनन्दले मर्ने थियो। खासै टिभी नहेर्ने म किन त्यही दिन त्यही बेला तिम्रै अन्तर्वार्ता किन हेर्नु परेको मैले? तिमी त सेलिब्रेटी मान्छे, अन्तर्वार्ता दियौ, त्यसमा तिम्रो के दोष? दोष त मेरै हो। जे भयो ठिकै भयो, कमसेकम आफूभित्रको संसार देखेर त मर्न पाउने भए म। सत्यसँग साक्षात्कार गरेर त मर्न पाउने भए म। यसरी मनोलाभ गरिरहेको बेलामा तपाईँ नमस्कार दाई भन्दै आइपुग्नुभयो। आशा, जसलाई सबैभन्दा धेरै हेरे उसैलाई देखेको रहेनछु, जसलाई सबैभन्दा धेरै सुने उसैलाई सुनेको रहेनछु, जोसँग सबैभन्दा धेरै समय बिताएँ उसैलाई चिनेको रहेनछु, जसलाई सबैभन्दा धेरै पढे उसैलाई बुझेको रहेनछु।
मैले आफूलाई कुनै पनि कोणबाट जानेकै रहेनछु। पग्लिएर हिउँ सकिन्छ कि जस्तो लाग्छ, तर सकिँदैन। बर्सिएर बादल सकिन्छ कि जस्तो लाग्छ, तर सकिँदैन। बगेर नदी सकिन्छ कि जस्तो लाग्छ, तर सकिँदैन। एउटा जिन्दगी भने निरर्थक रूपमा बगेर यत्तिकै सकिन लागेको रहेछ। तपाईँलाई आफ्नो कथा भनिसकेपछि लाग्यो भनेर जीवनको कथा पनि कहिल्यै सकिँदो रहेनछ। यतिका कुरा भनिसकेपछि पनि लागिरहेछ, धेरै कुरा भन्नै बाँकी छन्। अहिले मलाई आफ्नो जीवनको सुगन्ध थाहा नपाएर भौतारिरहेका करोडौँ कस्तुरीहरूको याद आइरहेछ, जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर भौतारिरहेका छन् र भौतारिँदा भौतारिँदै थाकेर निष्क्रिय जीवन बाँचिरहेछन्। जीवन धुवामा उडाइरहेका लक्ष्मीप्रसाद देवकोटाहरू, भट्टीमा भड्किरहेका नारायण गोपालहरू, भैँसी चराइरहेका रामवरण यादवहरू, चोक र चौताराहरूमा हँसाइरहेका मदन कृष्ण हरिवंशहरू, यसै कुजिएर बसेका झमक घिमिरेहरू, आवारा भई बरालिरहेका विकासानन्दहरू, 100 रुपियाँ बोकेर बरालिएका पुष्कर शाहहरू, पटक पटक एसएलसी फेल भइरहेका रविन्द्रनाथ टैगोरहरू, तृतीय श्रेणीमा एसएलसी पास भएर दुखी भइरहेका महात्मा गान्धीहरू, चिया बेचिरहेका नरेन्द्र मोदीहरू, खलासी काम गरिरहेका रजनीकान्तहरू, लम्बु भनेर सबैबाट होच्याइएका अमिताभ बच्चनहरू, अन्धो र बहिरो भएर तडपिरहेका हेलेन केलरहरू, दाउरा चिरिरहेका अब्राहम लिङ्कनहरू, मन्द बुद्धिका भनेर हेपिरहेका अल्बर्ट आइन्स्टाइनहरू, स्कुलबाट निकालिएका थोमस एल्भा एडिसनहरू, भिख मागिरहेका चार्ली च्याप्लिनहरू, घरेलु कामदार भइरहेका म्याक्सिम गोर्कीहरू, कवाडी काम गरिरहेका स्टिभ जब्सहरू, सडकमा चना बेचिरहेका पेलेहरू, बिचैमा कलेज छोडिरहेका बिल गेट्सहरू, कुँजो भएर निरीह जीवन बिताइरहेका स्टेफन हकिङ्सहरू, करोडौँ कस्तुरीहरू जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएरै मरे, करोडौँ कस्तुरीहरू जो आफ्नो जीवनको सुगन्ध थाहा नपाएर बाँचिरहेछन्, करोडौँ कस्तुरीहरू जो आफ्नो सुगन्ध थाहा पाएर पनि निष्कर्म भई निष्क्रिय जीवन बाँचिरहेछन्, करोडौँ कस्तुरीहरू जो आफ्नो सुगन्ध जीवनको उत्तरार्धमा मात्र थाहा पाएर भौतारिँदै बाँचिरहेछन्। केही कस्तुरीहरू जसले आफ्नो सुगन्ध बेलैमा थाहा पाए र त्यसलाई व्यवहारमा ल्याए, उनीहरूकै विचार, दर्शन, सृजना र आविष्कारले नै संसार र संसारका मान्छेहरूलाई चलाइरहेछ। यस्ता कस्तुरीहरू यस संसारमा नरहँदा पनि उनीहरूको सुगन्धले संसार मगमगाइरहेको हुन्छ। उनीहरूको विचार, आविष्कार र सृजनाले संसार चलाइरहेको हुन्छ। शीर्षक अन्त्य अघि। यसरी बेकार हरिवंशले आफ्नो कथा व्यथा सुनाए। यतिका लामो कथा व्यथा सुनाउँदा लाग्यो उनको 14 वर्षे किशोर अवस्थादेखि 56 वर्षे प्रौढ अवस्थासम्मको जीवनलाई मैले आफ्नै आँखा अगाडि देख्न पाएँ, नजिकबाट अनुभव गर्न पाएँ। सुरुमा त उनले कतै आत्महत्या गर्छन् कि भन्ने डर लागेको थियो, तर आफ्नो कथा भनिसकेपछि उनले भावुक भएर भने, धोएपछि लुगा, रोएपछि आँखा, झरीपछि आकाश, रातपछि प्रकाश सन्तुष्ट भए जस्तै आफूलाई निचोरेर पोखेपछि जीवन पनि सन्तुष्ट हुँदो रहेछ। म आत्महत्या गर्न निस्केको मान्छे तपाईँलाई भेटेपछि लाग्यो, करोडौँ कस्तुरीहरूका लागि भए पनि मैले आफ्नो जीवन कथा नभनी मर्नु हुँदैन, किनभने मेरो कथा म जस्तै आफ्नै जीवनको सुगन्ध थाहा नपाएका करोडौँ कस्तुरीहरूले पढ्न जरुरी छ। कथा भन्दै गर्दा पनि डर लागिरह्यो, कतै म आफ्नो कथा भनि नसक्दै मर्ने त होइन। भनिसकेपछि पनि लागिरहेछ, मैले आफ्नो पुरै आयु बाँच्नुपर्छ। आफूसँग बाँकी रहेको सुगन्ध संसारलाई बाँड्न बाँच्नुपर्छ। उनले आफूले ल्याएको आफू जति नै लामो डोरी भावना नदीमा फ्याँके र क्षितिजतिर मडारिँदै उडिरहेको बादललाई हेर्दै भने, मेरो कथा मान्छेहरूले पढेको हेर्नका लागि भए पनि म बाँच्न मन छ मलाई। मेरो कथाले मान्छेहरूलाई कसरी स्पर्श गर्छ र त्यहाँबाट कस्तो भाव परावर्तन भएर आउँछ, त्यो परावर्तन भएको भाव हेर्नका लागि भए पनि बाँच्न मन छ। साँच्चै अहिले त मलाई आफ्नो जीवनको साह्रै माया लागेर आएको छ। मैले खुसी हुँदै भने, दाई, म तपाईँको कथा लोकार्पण गर्न तपाईँलाई नै बोलाउने छु। त्यो दिन पक्कै तपाईँले आफ्ना थप अनुभवहरू पनि सुनाउनु हुनेछ। मेरो कुराले उनी मुस्कुराए। मैले एउटा महत्त्वपूर्ण कुरा सम्झेँ, जुन कुरा पाउनका लागि उनको झन्डै 50 वर्षको लगानी र मेहनत थियो। मैले भने, भोलि त दाईको पिएचडीको भाइभा छ, त्यसपछि तपाईँले डाक्टर उपाधि लिँदै हुनुहुन्छ, तपाईँलाई अग्रिम बधाई छ। उनी फेरि एकाएक गम्भीर, भावुक र मौन भए। एकछिनसम्म आँखा चिम्लिए अनि धामी चढेझै बोल्न थाले, अब म पिएचडीको भाइभामा जान्न। जुन कुरा प्राप्त गर्न जीवनको सारा ऊर्जा खर्च गरे, आज त्यही कुरा बेकार लाग्दैछ। अब बालाई पिएचडी गरेर भए पनि डाक्टर भएर देखाउनु छैन। म जेका लागि जन्मेको हुँ त्यो हुन नसकेपछि मलाई मेरो पढाइको सर्टिफिकेट कागजको खोस्टा बराबर लाग्दैछ। आफ्नो जीवनको सुगन्ध बेलैमा थाहा पाएर संसारलाई सुगन्ध दिनेहरू पढाइको सर्टिफिकेटले महान भएका होइनन्। त्यसैले मलाई अब आफ्नो नामको अगाडि कति डाक्टर लेखाउनु छैन। यतिन्जेल मैले बाँचेको जीवन त सपना हो। अब म बिउजिसकेँ। सपनामा पढेको कुराले विपनामा के डाक्टर लेखाउनु? संसारभरिका किताब पढ्नुभन्दा आफूभित्रको किताब पढ्नु ठुलो कुरा हो। आफूभित्रको किताब पढ्न सकियो भने संसारका किताब पढ्नुको अर्थ हुन्छ। बाहिरी संसारको भ्रमण गर्नुभन्दा आफूभित्रको संसारको भ्रमण गर्नु ठुलो कुरा हो। आफूभित्रको संसार भ्रमण गरियो भने मात्र बाहिरी संसार भ्रमण गर्नुको अर्थ हुन्छ। संसारभरिका महान मान्छेलाई चिन्नुभन्दा आफूभित्रको महान मान्छेलाई चिन्नु ठूलो कुरा हो। आफूभित्रको महान मान्छेलाई चिनियो भने संसारका महान मान्छे चिन्नुको अर्थ हुन्छ। बाहिरी किताबको साथमा मैले आफूभित्रका किताबहरू पढेको भए, तिनलाई मनन गरेको भए मैले पनि बेलैमा आफ्नो जीवनको सुगन्ध थाहा पाउने थिएँ। म करोडौँ कस्तुरीहरूमा होइन, केही कस्तुरीमा पर्ने थिएँ। उनी जागिसकेपछिका कुराले मलाई पनि झम्म पारिरहेको थियो। 2 घन्टादेखि हामी होटलबाट बाहिर निस्किएर भावना नदीको किनारमा रहेको आशा उद्यानमा बसेर कुरा गरिरहेका थियौँ। 25-26 वर्षको एउटा ठिटो दौडिँदै आयो र उनलाई भन्यो, अङ्कल तपाईँ त यहाँ पो हुनुहुन्छ, टिभीमा तपाईँको छोरो शैलेशको इन्टरभ्यू आइरहेछ। उनले दङ्ग पर्दै सोधे, किन आउनु उसको इन्टरभ्यू? ठिटोले भन्यो, शैलेश मेरो साथी हो अङ्कल, ऊ नेपालको तर्फबाट सार्कमा फुटबल खेल्न छानिएछ। उनले अचम्म मान्दै भने, शैलेश त एमएससी पढ्दैछ, कसरी सार्कमा फुटबल खेल्न छानियो? उसले थप्यो, अङ्कललाई त थाहा छैन क्या हो, उसले साइन्स पढेकै होइन, आइएससी मात्र पढेर ऊ त्यही बेलादेखि नवज्योति क्लबबाट फुटबल खेल्थ्यो। अब त ऊ राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय खेलाडी भइसक्यो। त्यसपछि उनी मौन भए। धेरै बेरसम्म केही बोलेनन्। ठिटो उनको मौनतासँग थाकेर हामीबाट बाहिरियो। त्यसपछि पहाड बोले झैँ उनले मसँग सुस्तरी भने, उसले यो सब कुरा मलाई नभनेर ठिक गर्यो। जसरी मैले बालाई साइन्स पढ्दैछु भनेर आर्ट पढेँ, उसले पनि मसँग साइन्स पढ्दैछु भनेर फुटबल पढ्यो। तर हामीले ढाँट्नुमा कति धेरै फरक छ। उसले आफ्नो कस्तुरी जोगाउन ढाँट्यो, मैले आफ्नो कस्तुरी सडाउन ढाँटेँ। ऊ त्यस्तो कस्तुरी हो जसले बेलैमा आफ्नो जीवनको सुगन्ध थाहा पायो। साँझ पर्नै लागेको थियो। चराहरू आफ्नो गोठतिर जाँदै थिए। हामीलाई पनि आफ्नो गोठतिर जानु थियो। कल्पनापुरमा हामीले झन्डै 2 दिन सँगै बितायौँ। छुट्टिने बेलामा भने, दाई अब म बिदा माग्छु। तपाईँको कथा आफ्नो जीवनको सुगन्ध थाहा नपाएर भौतारिरहेका करोडौँ कस्तुरीहरूलाई अवश्य पनि उपयोगी हुनेछ। कथा भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। एकाएक उनको अनुहारको भावभङ्गिमा नै अर्कै भयो। एकदम सहज र सरल भए। मानव एउटा कलाकार भर्खर रङ्गमञ्चबाट नाटकीय पात्रको भेष छोडेर आफ्नो वास्तविक भेषमा आएको छ। उनले खिस्सा हाँसेर भने, म पनि तपाईँसँगै फर्कने हो भाइ। म अचम्ममा परेँ र सोधेँ, दाईको घर त यही कल्पनापुर नै होइन र? अझै सहज भएर उनले भने, होइन नि भाइ, मेरो घर पनि यथार्थपुर नै हो। मैले असहज भएर सोधेँ, त्यसो भए मेरो घर कल्पनापुर हो भनेर दाइले मलाई ढाँट्नु भएको हो यतिन्जेल?
उनले मेरो पिठ्यौमा थाप मार्दै प्रेमपूर्वक भने, म त्यही कलाकार हरिवंश आचार्य हुँ। एउटा नाटक लेख्न कल्पनापुर आएको हुँ, जसरी तपाईँ उपन्यास लेख्न कल्पनापुर आउनुभयो। अब हामी सँगै फर्कने। उनले मोटो फ्रेम भएको चस्मा फुकाले, कोट पनि फुकाले र हातमा लिए अनि मलाई च्याप्प पाखुरामा समाएर अङ्गालो हाले। म फेरि दिग्भ्रमित भएँ। तीन छक परे, यो सब के भइरहेछ? मेरो दिमाग पुरै गोलमाल भयो। जिन्दगी साँच्चै नै नाटक जस्तो पो लाग्यो। चित्त नबुझेर फेरि सोधे, अरे तपाईँ बेकार हरिवंश आचार्य कि कलाकार हरिवंश आचार्य? यतिन्जेल तपाईँलाई सुनाउनु भएको जीवन कथा कसको हो त त्यसो भए? उनले शान्त भएर भने, यो कथा त कलाकार हुन जन्मेका हरिवंश आचार्य कलाकार हुन नपाएको भए के हुन्थ्यो होलान् भनेर गरेको एउटा कल्पना मात्र हो। शीर्षक अन्त्यपछि। अन्त्य अघि र अन्त्यपछिको बीचतिर कतै शून्यमा उपन्यासको अन्त्य भयो, जसरी जीवनको अन्त्य पनि शून्यमा हुन्छ। कल्पनापुरमा बसेर हरिवंश दाईले एउटा नाटक लेखे, मैले एउटा उपन्यास लेखेँ। त्यसपछि हामी आफ्नो भावनाको जहाजमा चढ्यौँ। कल्पनापुरबाट भावनाको जहाज सपनाको आकाशमा उडाएर एकैछिनमा म पुनः आफ्नै यथार्थपुर अर्थात् धरतीपुर, नेपालको राजधानी काठमाडौँको सामाखुसीको एउटा घरको एउटा कोठा जुन मेरो डेरा हो, त्यहाँ आइपुगेर मैले जहाजलाई मनोलोकको दाहिने मस्तिष्कको धावन मार्गमा अवतरण गरेँ र जहाजलाई मनको जहाज पार्कमा थन्काएँ। कथा सकियो, तर मौनताले अझै केही भन्न बाँकी छ। हामीले करोडौँ कस्तुरीका हर अक्षरमा आत्मा छाम्यौँ, शब्दहरू बीच हरायौँ अनि कहिलेकाहीँ आफैसँग भेट भयो। यो यात्रा प्रेमको मात्र थिएन, यो एक खोज थियो आफ्नै गहिराईभित्र, जहाँ आवाजभन्दा मौन बलियो थियो र चोटभन्दा पनि स्मृतिहरू गहिरा। अमर न्यौपानेका यी शब्दहरू हाम्रा हृदयमा आज एउटा स्थायी ध्वनि जस्तै बस्नेछन्। यदि तपाईँले कतै कुनै लाइनमा आफ्नो पीडा, प्रेम वा अस्तित्व भेट्नुभयो भने त्यही छेड यो कथा तपाईँको भयो। तपाईँको साथ, तपाईँको कान, तपाईँको हृदयको लागि धन्यवाद। साहित्यका यस्ता आत्मीय यात्राहरूका लागि सब्सक्राइब, लाइक र सेयर गरेर हामीसँगै रहनुहोस्। कथा सकियो भने के भयो? अन्त्य त सधैँ नयाँ सुरुवातको अर्को नाम हो। पुनः भेटौला शब्द र मौनता बीचको अर्को यात्रामा।